लालमोहर शासकले होइन अब जनताले लगाउनेछ, रमेश प्रसाईको भनाई। उपप्रधानमन्त्री राजेन्द्र महतोको घर अगाडि गाडियो कालो झन्डा। सन्दीपले टीट्वेन्टी ब्लास्ट नखेल्ने, वैदेशिक राेजगारी जुन ७ देखि कतार भिसा सेन्टर खुल्ने, असारदेखि नयाँ भर्ना सुरु गराउँदै शिक्षा मन्त्रालय। 3636 जना कोरोनाबाट मुक्त हुँदा 3479 संक्रमित थपिए, थप 99 जनाको निधन। सबिता भण्डारीलाई ससुराले गरेको अर्को घिनलाग्दो हरकत बाहिरियो। के हो कोरोना संक्रमितको ज्यानै लिन सक्ने कालो ढुसी? कस्तो छ नेपालको अवस्था? यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। भारतको जस्तै नेपालमा भोइस कल सित्तैमा दिन्छौँ, डाटाको मूल्य आधा घटाउँछौँ, चौधरी ग्रुपको भनाई। शेयर बजारमा 3000 नजिक, एकै दिन करिब 17.5 अर्बको कारोबार। राउटे युवतीलाई होटेलमा पुर्याएर यौन दुर्व्यवहार, सस्तोमा खाद्यान्न किन्न चर्को घाममा सर्वसाधारणको लाइन। नाइजेरियामा अज्ञात समूहको आक्रमणमा परी 88 जनाको निधन। संक्रमण घट्यो, लापरवाही बढ्यो। कर्मचारीको पेन्सन अब सिधै व्यक्तिगत खातामा। कुटुमा कुटु सुपारी दानाको युट्युबमा 15 करोड भ्युज। स्वस्तिमाले साटिन खुसी। नेपाल स्कटल्यान्ड र नामिबियाको सिरिज स्पेनमा खेलाउने तयारी। कैलालीमा प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री महतोको पुतला दहन। गिट्टी बालुवा निकालेमा चुरेमा असर पर्दैन, राष्ट्रपति चुरे संरक्षण समितिको भनाई। जोखिम भत्ता उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयले माग्यो विवरण। यसकारण असारबाट हट्दैछ निषेधाज्ञा। मन्त्रालयले जारी गर्यो 77 जिल्लाभर यस्तो नयाँ नियम। 3 लाख रुपियाँसहित हुन्डी कारोबारमा संलग्न एकजना पक्राउ। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न पनि नछुटाउनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हामीलाई यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 3479 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा गराएका 10,471 नमुनाको PCR परीक्षणबाट 3024 जना र 3262 एन्टिजेन परीक्षणबाट 455 गरी 3479 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 6636 जनाले कोरोना जितेका छन् भने 99 जनाको कोरोनाबाट मृत्यु भएको छ। हाल 89,217 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन् भने क्वारेन्टिनमा 731 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 89,217 रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा 1131 जना कोरोनाका बिरामी थपिएका छन्। गत एक साताको विवरण हेर्दा हरेक दिन संक्रमित हुनेभन्दा डिस्चार्ज हुनेको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। त्यसैगरी राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोको घर अगाडि पुतला दहन र कालो झन्डा गाडिएको छ। स्वतन्त्र युवाहरूको समूहले आइतबार बेलुका सिनामङ्गलस्थित महतो बस्ने घर अगाडि पुतला दहन गर्दै कालो झन्डा गाडेका हुन्। युवाहरूले भारतीय नागरिक महतोले राष्ट्रलाई टुक्राउने अभिव्यक्ति दिएको भन्दै चर्को नाराबाजी समेत गरेका थिए। शुक्रबार मन्त्री नियुक्त भए लगत्तै महतोले बहुल राष्ट्रिय मुक्ति आन्दोलनका लागि आन्दोलन गर्ने बताएका थिए। उनले आफ्नो भनाइको चर्को आलोचना भएपछि विज्ञप्ति जारी गर्दै गलत प्रसार गरिएको अभिव्यक्ति दिएका छन्। यसैगरी उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै कैलालीमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री महतोको पुतला दहन गरिएको छ। घोडाघोडी नगरपालिका 1 स्थित सुखडमा नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग नेपाल र अखिल क्रान्तिकारीले आइतबार विरोध प्रदर्शन गर्दै ओली र महतोको पुतला जलाएका हुन्। त्यसैगरी अब रमेश प्रसाईको प्रसङ्ग। प्रखर लिडर, निर्भीक, सर्वप्रिय वक्ता रमेश प्रसाईको नयाँ कार्यक्रम लालमोहर दर्शकमाझ छिट्टै आउने पक्का भएको छ। लामो समयदेखि कोरोना महामारीले रोकिएको टिभी कार्यक्रम लालमोहर जनतामाझ अझै आउन सकेको छैन। दीपक बोहराको फेसबुकमा भेटिएको यो तस्बिरले देखाउँछ कि अबको केही दिनमै रमेश प्रसाईको दमदार कार्यक्रम लालमोहर जनतामा छिट्टै आउनेछ। शासकले होइन अब जनताले लगाउनेछ लालमोहर। रमेश प्रसाई यस्तो ट्यागलाइन भएको कार्यक्रम लालमोहर प्रसारण बिनै सबैको मन लोभ्याइसकेको छ। लाखौं दर्शक कार्यक्रमको प्रतीक्षामा रहेका छन्। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले आउँदो असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्देशन दिएका छन्। उता विद्यालय शिक्षाको एक मुख्य पक्ष शिक्षक समुदायले हतार नगर्न आग्रह गरेको छ। शिक्षा मन्त्री श्रेष्ठले असार 1 गतेबाट नयाँ भर्ना प्रक्रिया र कक्षा सञ्चालन गर्न आग्रह गर्दै त्यसका लागि कार्यक्रम तर्जुमा गर्न आइतबार मन्त्रालयका उच्च कर्मचारीहरूलाई निर्देशन दिएका हुन्। कोभिड-19 का कारण चालु शैक्षिक सत्र जेठसम्म लम्ब्याइएपछि नयाँ सत्र असार 1 गतेदेखि हुने पूर्व निर्धारण गरिएकोमा यस वर्षको कोरोना लहरको कोरोना रोकथामका लागि अधिकांश जिल्लामा निषेधाज्ञा जारी छ। वैकल्पिक माध्यमबाट सम्भव नभएका स्थानमा कसरी कक्षा सञ्चालन गर्ने भन्ने अन्यल कायमै छ। विद्यालय शिक्षा सञ्चालनको अधिकार स्थानीय तहको भएकाले कक्षा सञ्चालनको मिति आफू अनुकूल हुन सक्ने भए पनि राष्ट्रिय रूपमा कुन मितिदेखि शैक्षिक सत्र गणना गर्ने भन्ने केन्द्र सरकारले तय गर्दै आएको छ। त्यसैगरी अब अर्को समाचार। आफ्नै ससुराले बुहारीको गोप्य अङ्गमा छुने जस्ता नराम्रा हरकत गरेका भिडियोहरू एकाएक मिडियामा आइरहेका छन्। परिवारभित्रै असुरक्षित बनेका छन् नेपालमा महिलाहरू। धेरैले यस घटनाको विरोध पनि गरेका छन्। आफ्नै बुहारीमाथि कुदृष्टि लगाउने ससुरालाई देशव्यापी रूपमा कडा कारबाहीको माग भइरहेको छ। यद्यपि घटना निकै रहस्यमय भएकाले प्रहरीले अनुसन्धान गरिरहेको छ। के हो त वास्तविकता, त्यो आउन अझै बाँकी रहेको छ। सबिता भण्डारीको माइती पक्षले हत्या नै गरेको हो भन्दै न्यायको माग गरिरहेका छन्। घटनाको प्रकृति हेर्दा आफै गरेको आत्महत्या होइन भन्दै देश तथा विदेशमा रहेका धेरै नेपालीले चौतर्फी विरोध गर्दै आइरहेका छन्। बुहारीलाई ससुराली छोरीको रूपमा हेर्नुपर्ने, आफ्नै छोरी समान बुहारीलाई पटक पटक दुर्व्यवहार गरेपछि सहन नसकेर यस्तो भएको भन्ने अड्कल पनि धेरैले गरेका छन्। सबैले आफ्नो धारणा राखिरहेका छन्। त्यसैगरी नेपाल सरकारले कानुन, नीति, नियम तथा प्रक्रिया पूरा गरेर नै देशभर टेलिफोन सेवा पुर्याउन आतुर रहेको सीजी कम्युनिकेसनले जनाएको छ। त्यसैगरी नेपाल सरकारको कानुन, नीति र प्रक्रिया पूरा गरेर नै देशभर टेलिफोन सेवा पुर्याउन आतुर रहेको सीजी कम्युनिकेसनले जनाएको छ। लामो समयदेखि नेपाल दूरसञ्चार प्राधिकरणबाट एकीकृत अनुमति पत्रको प्रतीक्षामा रहेको भन्दै सो कम्पनीले विद्यमान कानुनी प्रक्रिया पूरा गरेर अगाडि बढ्न खोजेको स्पष्ट पारेको छ। भारतमा सिम किनेपछि अल इन्डिया भोइस सित्तैमा, इन्टरनेट पनि सित्तैमा दिनेछ। सिजीले नेपालमा पनि त्यही गर्छौँ भनेर भनिरहेका छन्। कम्पनीले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रबन्ध निर्देशक निर्वाण चौधरीले एकीकृत अनुमति पत्रका लागि प्राधिकरणमा आवेदन दिएको बताए। त्यसैगरी अब अर्को समाचार। आज जुन 7 देखि कतार भिसा सेन्टर खुल्ने भएको छ। जुन 7 देखि नै कतार र नेपालबीच हप्तामा एक दिन उडान सुरु हुने भएपछि कतार भिसा सेन्टर पनि सञ्चालनमा आउने भएको हो। कोरोना संक्रमणको रोकथामका लागि सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा भएसँगै बन्द भएको भिसा सेन्टर जुन 7 र 8मा 50-50 जनाको स्लट खुला हुनेछ। जुन 9 देखि भने प्रत्येक दिन 200 जनाको स्लट खुला हुने बताइएको छ। कतार भिसा सेन्टरबाट वैदेशिक रोजगारीमा जाने कामदारको बायोमेट्रिक र स्वास्थ्य परीक्षणको काम हुन्छ। कतार भिसा सेन्टर मार्फत कतारमा हुने स्वास्थ्य परीक्षण, बायोमेट्रिक र बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्दा लाग्ने शुल्क रोजगारदाताले नै कतारको मिनिस्ट्री अफ इन्टेरियरलाई तिरिदिएको हुनुपर्नेछ। कतार जाने नेपाली कामदारले सेन्टरबाट सेवा लिए बापत 1 रुपियाँ पनि तिर्नु पर्दैन। भिसा सेन्टरबाट कतारमा पाउने सेवा सुविधा सहितको करार सम्झौताबारे सेन्टरबाटै जानकारी गराइन्छ। त्यसैगरी कोरोना भाइरसबाट संक्रमित भएका बिरामीहरूमा पछिल्लो समय ब्ल्याक फङ्गस, कालो ढुसी अर्थात् म्युकोमाइकोसिसको समस्या देखिन थालेको छ। संक्रमणबाट निको भइसकेपछि बिरामीलाई यस्तो समस्याले सताउने गर्दछ। विशेष गरी भारतमा यस्ता बिरामीको संख्या बढ्दै गएकोमा स्वास्थ्यकर्मीहरू चिन्तित रहेका छन्। कालो ढुसीले गर्दा बिरामीको ज्यान जोगाउन आँखा नै काट्नुपर्ने हुन सक्छ। भारतको आँकडा अनुसार 11,000 जनामा कालो ढुसीको समस्या देखिएको छ। तीमध्ये आधा जसोको ज्यान गइसकेको छ। यसरी आँखामा कालो ढुसी फैलिँदै जाँदा यसबाट संक्रमण नाक हुँदै मस्तिष्कसम्म पुग्ने र बिरामीको मानसिक र शारीरिक चेतना नै गुमाउन पुग्ने चिकित्सकहरूले बताइरहेका छन्। नेपालमा पनि यस्तो संक्रमण फाटफुट्ट देखिन थालेको चिकित्सकहरूले बताइरहेका छन्। बीबीसी नेपालीमा प्रकाशित समाचार अनुसार म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण नेपालमा अहिलेसम्म झन्डै एक दर्जन मानिसमा पुष्टि भइसकेको छ। विभिन्न ठाउँका गरी हालसम्म नेपालमा 12वटा म्युकोमाइकोसिसका केसहरू आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलको भनाई उद्धृत गर्दै बीबीसीले भनेको छ। त्यसैगरी अब शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। साताको पहिलो दिन आइतबार शेयर बजारमा गजबको उछाल देखिएको छ। लामो समयसम्म अन्डर भ्यालुड रहेको ब्याङ्किङ सेक्टरले बुलिस गति लिएपछि बजारमा चर्को चरणको उछाल आएको हो। नेप्से 3000को बिन्दु नजिक पुगेको छ। आइतबार शेयर बजार करिब 50 अङ्कले बढेर नेप्से परिसूचक 2906.47 बिन्दुमा पुगेको छ।
बजार खुलेदेखि नै निकै तेज गतिमा उकालो लागेको बजारमा दिनभर नै उछाल कायम रह्यो। कारोबार पनि अहिलेसम्मकै सर्वाधिक भएको छ। आइतबार 17 अर्ब 27 करोड बढीको कारोबार भएको छ। यसअघि बजेट आएको भोलिपल्ट जेठ 16 गते सर्वाधिक 17 अर्ब 2 करोड बढीको सेयर कारोबार भएको छ। सेयर बजारमा सबैभन्दा सुरक्षित र सस्तो मानिएको ब्याङ्किङ समूहको बजार मूल्य लामो समय स्थिर थियो। गत बिहिबारदेखि ब्याङ्किङतर्फ लगानीकर्ताहरूको आकर्षण देखिएको छ। आइतबार पनि लगानीकर्ताहरूको आकर्षण केन्द्र ब्याङ्किङ नै देखिएको छ। सर्वाधिक कमाउने कारोबार अङ्क र भोल्युम सबै हिसाबले टप पोजिसनमा ब्याङ्कहरू रहेका छन्। ब्याङ्कको सेक्टरको बुलिस ट्रेन्ड केही दिन कायमै रहने विज्ञहरूले बताएका छन्। त्यसैगरी सरकारले साल्ट ट्रेनिङ कर्पोरेसनको डिपोबाट सुपथ मूल्यमा खाद्यान्न र खाना पकाउने ग्यास उपलब्ध गराउने भनेपछि आइतबार साल्ट ट्रेनिङको डिपो बाहिर सर्वसाधारणको भिड लाग्यो। कालीमाटी स्थित साल्ट ट्रेनिङको डिपोमा चिनी, नुन लगायतका दैनिक उपभोग्य खाद्यवस्तु किन्न लामो लाइनमा बसे। कोही भने ग्यास लिन रित्तो सिलिन्डर लिएर आएका थिए। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सरकारले निषेधाज्ञा अवधिभर खाद्य वस्तु र खाना पकाउने ग्यासमा 20% छुट दिने घोषणा भएको थियो। त्यसैगरी कर्णालीका जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायका युवतीलाई होटेलमा पुर्याएर यौन दुर्व्यवहार गरेको खुलेको छ। सुर्खेतको गुर्बाकोट नगरपालिकाको जनैघाट स्थित भेरी नदी किनारमा बसोबास गर्दै आएका राउटे समुदायका दुई युवतीलाई होटेलमा पुर्याएर यौन दुर्व्यवहार गरेको खुलेको हो। राउटे समुदायका युवतीलाई यौन दुर्व्यवहार गर्ने 3 जना युवकलाई प्रहरीले पक्राउ गरेको छ। दुई युवतीलाई होटेलमा लगेर मदिरा खुवाएर यौन दुर्व्यवहार गर्नुका साथै भिडियो बनाएर फेसबुक मार्फत सार्वजनिक गर्ने गुर्बाकोट नगरपालिका 9 भुत्केका चमन घरती जोगी सहित 3 जनालाई पक्राउ गरिएको सुर्खेत प्रहरीले जनाएको छ। केही वर्ष अघिसम्म राउटेहरू पैसा छुँदा पाप लाग्छ भन्ने मान्यता राख्थे। राउटे अन्य समुदायसँग घुलमिल हुँदैनथे। आफूलाई बोटको राजा र गैर राउटेलाई कोटको राजा भन्न रुचाउने यो समुदाय हाल अन्य समुदायसँग घुलमिल हुन थालेको छ। फलस्वरूप राउटे युवतीहरू जोखिममा छन्। लोपोन्मुख जाति राउटेको सुरक्षा र संरक्षणका लागि प्रहरी परिचालन गर्नुपर्ने पटक पटक माग समेत हुँदै आएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले अर्को सातादेखि इङ्ल्यान्डमा सुरु हुने भाइटालिटी टी20 ब्लास्ट क्रिकेट गुमाउने भएका छन्। इङ्ल्यान्ड वेल्स क्रिकेट बोर्डको आयोजनामा हुन लागेको प्रतियोगितामा सन्दीप पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका थिए। सन्दीप बोर्सेस्टर एयर काउन्टी क्रिकेट क्लबमा आबद्ध थिए। भिसा आउन ढिला भएपछि सन्दीपले भाइटालिटी टी20 ब्लास्ट गुमाउन लागेको उनका म्यानेजर रमण शिवाकोटीले जानकारी दिएका छन्। सन्दीपको भिसाका लागि पहिलेदेखि नै पहल गर्दै आए पनि भिसा ढिलो आयो, रमणले भने। एक हप्ता भिसा ढिलो आएका कारण जान सम्भव भएन। उनले भिसा ढिलो आएका कारण इङ्ल्यान्डमा क्वारेन्टिन बस्ने समय नभएको र क्वारेन्टिनमा बस्दा आधा खेल सकिसक्ने भएकाले सन्दीप प्रतियोगितामा सहभागी नहुने जानकारी दिए। भिसा ढिलो हुने भएकाले इङ्ल्यान्डमा क्वारेन्टिनमा बस्ने समय भएन। सम्झौता अनुसार उनी मे अन्तिममै इङ्ल्यान्ड पुगिसक्नु पर्थ्यो। उनले भने अब गएर क्वारेन्टिनमा बस्दा 5-6 खेल सकिसकेको हुन्छ। त्यसैगरी सरकारले असारबाट निषेधाज्ञा हटाउने देखिएको छ। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा जेठभर लम्ब्याइए पनि खुकुलो पारेपछि यस्तो सङ्केत गरेको हो। तर यसपटक विगतमा छुट नदिएका कतिपय व्यवसाय र यातायात निश्चित अवधिका लागि खोल्न छुट दिइएको छ, जसमा किराना पसल, डिपार्टमेन्टल स्टोर, खाद्यान्नका पसल अलावा मालवाहक यातायात पनि छन्। सवारी साधन मर्मतका वर्कसप पनि खोल्न निश्चित अवधि राखेर छुट दिइएको छ। असार महिनामा आर्थिक वर्षको अन्तिम महिना भएकाले पनि सरकारले निषेधाज्ञा लागू नगर्ने निश्चित प्राय छ। असारमा कर तिर्ने महिनाका रूपमा व्यवसायीहरूले बुझ्ने गरेका छन्। गत वर्ष पनि सरकारले असार महिनामा निषेधाज्ञा हटाएर कर तिर्न निर्देशन दिएको थियो। त्यसैगरी राष्ट्र सेवा कर्मचारीको पेन्सन अब सिधै व्यक्तिगत ब्याङ्क खातामा जम्मा हुने भएको छ। त्यो सिस्टम आइतबारदेखि लागू भएको छ। महालेखा नियन्त्रणका कार्यालयले आइतबार एक सूचना जारी गर्दै मासिक निर्वृत्त भरण रकम विद्युतीय हस्तान्तरण मार्फत सिधै सम्बन्धित व्यक्तिको ब्याङ्क खातामा जम्मा हुने प्रणाली लागू भइसकेको छ। यो सेवाबाट निजामती कर्मचारी, प्रहरी, जङ्गी र शिक्षकतर्फ 2,76,000 सेवानिवृत्त राष्ट्र सेवा कर्मचारीहरू प्रत्यक्ष लाभान्वित हुने महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। यसअघि पेन्सन पट्टा बनाएर ब्याङ्कमा गएर पेन्सनको रकम आफ्नो खातामा ट्रान्सफर गर्नुपर्ने झन्झटिलो व्यवस्था रहेको थियो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका स्वास्थ्यकर्मी र अरू कर्मचारीलाई जोखिम भत्ता उपलब्ध गराउनका लागि विवरण मागेको छ। मन्त्रालयले सबै सरकारी अस्पताल, प्रदेश स्वास्थ्य मन्त्रालय तथा प्रदेश सामाजिक विकास मन्त्रालय र पालिकाहरूलाई पत्र पठाएर विवरण मागेको हो।
पत्रमा आइसोलेसन सेन्टर, प्रयोगशालामा अस्पतालहरूलाई कोरोना उपचार गर्न सम्झौता र वा सञ्चालन गर्ने निर्णय, बिरामीहरूको रियल टाइम रिपोर्टिङ, ड्युटीमा खटिएका मात्र ड्युटी लिस्ट र ड्युटीमा खटिएकाहरूको मात्र तलबी भरपाई एक महिनाभित्र उपलब्ध गराउन भनिएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको तलब 50% जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचार। जेठको पहिलो साता नेपालमा कोभिड-19 संक्रमण र त्यसबाट हुने मृत्युदर उच्च थियो। जेठ 1 गतेको तथ्याङ्क हेर्ने हो भने 8000 भन्दा माथि दैनिक संक्रमित हुँदा 187 जनाले ज्यान गुमाएका थिए। त्यसैबेला मृत्युदर पनि बढ्यो। जेठ दोस्रो साताबाट संक्रमण दरभन्दा निको हुने दर बिस्तारै बढ्न थालेपछि आजको तथ्याङ्क हेर्ने हो भने झन्डै 3500 संक्रमित हुँदा निको हुने दर झन्डै दोब्बर छ। विगतमा दैनिक 245 जनासम्म मृत्यु भएकोमा अहिले मृत्युदर घटेर 2 अङ्कमा झर्नु सुखद सङ्केत हो। अघिल्लो महिना वैशाखको समय समयमा संक्रमण दैनिक 9000 माथि थियो। पछिल्लो समयमा मुलुकभर यसरी आक्रमण र मृत्युदरमा केही न्यूनीकरण आएको देखिएसँगै मानिसको लापरवाही बढ्न थालेको छ। त्यसैगरी कोरोना नियन्त्रणमा काठमाडौँको सडक क्षेत्रमा खटिएका एकजना प्रहरीले समेत मानिस फेरि जथाभावी रूपमा बाहिर निस्कने क्रम बढेकाले चिन्ता जनाएका छन्। बिहान बेलुकी निस्कने मानिसहरूलाई उपत्यका प्रहरीले नियन्त्रण गर्न सक्ने अवस्था देखिएको छैन। गल्लीका सडक बजारमा अझै प्रहरीको उपस्थिति न्यून हुँदा झनै लापरवाही रहेको छ। त्यसैगरी नाइजेरियाको उत्तर पश्चिमी राज्य केब्बीमा अज्ञात समूहको आक्रमणमा परी 88 जनाको निधन भएको छ। आइतबार केब्बीका गभर्नरले सुरक्षाको लागि भन्दै थप सुरक्षाकर्मी माग गरेका छन्। बिहिबार भएको उक्त आक्रमणमा आक्रमणकारीहरूले 8वटा गाउँमा आक्रमण गरेका थिए। प्रहरीका अनुसार उक्त आक्रमणमा 88 जनाको निधन भएको थियो भने धेरै हजारभन्दा धेरै मानिसहरू विस्थापित भएका छन्। त्यसैगरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण समितिले चुरे क्षेत्रसँग जोडिएर विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचार एवं व्यक्त विचारहरूप्रति ध्यान आकर्षण भएको जनाएको छ। समितिले सरकारले चुरेबाट राष्ट्रपति चुरे संरक्षण ढुङ्गा गिट्टी बालु उत्खनन नगर्ने स्पष्ट गरिसकेकाले चुरेमा असर नपर्ने बताएका छन्। अर्थ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले प्रेस विज्ञप्तिहरू प्रकाशित गरेर चुरे, भाबर, शिवालिक र नदी प्रणालीका क्षेत्रमा कुनै पनि खानी उत्खनन नगर्ने नीतिगत दृष्टिकोण प्रस्तुत समेत गरिसकेको भन्दै समितिले चुरे, भाबर, तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको पनि बताएको छ। चुरे क्षेत्रको दोहन हुन नदिन समिति प्रतिबद्ध छ। यस समितिको कार्यक्षेत्र कार्यक्रम नरहेको बिहोरा पनि जानकारी गराएको छ। त्यसैगरी कुटुमा कुटु सुपारी दाना बोलको गीतले डिजिटल प्लेटफर्म युट्युबमा अझै भ्युज कमाइरहेको छ। सन् 2017मा रिलिज भएको यस गीतलाई दर्शकले अहिले पनि उत्तिकै रुचाइरहेका छन्। नेपाली चलचित्र 2 रुपियाँमा समावेश यस गीतलाई युट्युबमा 15 करोड पटक हेरिएको छ। यो गीत अहिले पनि हरेक जसो कार्यक्रममा बज्ने गरेको छ भने टिकटकमा लोकप्रिय बनिरहेको छ। गीतको एरेन्जर राजन इशानले गरेका छन्। करिब 6 मिनट लामो गीतमा चलचित्र 2 रुपियाँकी नायिका स्वस्तिमा खड्का छन्। निश्चल बस्नेत, आसिफ शाह र बुद्धि तामाङले अभिनय गरेका छन्। पछिल्लो समय गीत सङ्गीतको मापन युट्युब मार्फत हुँदै आएको छ। हरेक गीतले प्राप्त गर्ने युट्युब भ्युजका आधारमा लोकप्रियता र सफलताको मापन गरिन्छ। भिडियोले कमाल गरेपछि स्वस्तिमा एकदमै खुसी भएकी छन्। उनले फोटो सेयर गर्दै सामाजिक सञ्जालमा खुसी साटेकी हुन्। त्यसैगरी सरकारले निषेधाज्ञालाई उल्लङ्घन गरेर मानिसहरूलाई सडकमा निस्कन नदिन 77वटै प्रमुख जिल्ला अधिकारी र 3वटै सुरक्षा अधिकारीहरूलाई परिपत्र गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई शनिबार गृह मन्त्रालयमा बोलाएर गृह सचिव महेश्वर नेउपानेले निषेधाज्ञालाई कडा पार्न निर्देशन दिएका हुन्। साथै सचिवको निर्देशनपछि मन्त्रालयले सबै जिल्ला प्रशासनहरूलाई परिपत्र गर्दै कुनै पनि हालतमा सर्वसाधारण घर बाहिर निस्किन नदिन निर्देशन दिएका हुन्। त्यसैगरी आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबियाको त्रिकोणात्मक एक दिवसीय सिरिज स्पेनमा खेलाउने तयारी भइरहेको छ। आगामी जुलाईमा स्कटल्यान्डबाट हुने भनिएको सिरिज स्पेनमा सार्न लागि हो। साता स्पेनमा हुने भनेर तीन देशको सहमति भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने आयोजक आइसिसी र स्पेन सरकार तयार भइसकेको छ। त्यहाँको लोकल अथोरिटीबाट अनुमति पाउन बाँकी छ। उनले भने फ्लाइट, भिजा, क्वारेन्टिन नियम, खेलाडी संस्था र म्याच अफिसियतबारे निर्णय हुन बाँकी छ। एकाध दिनमा यो पनि टुङ्गो लाग्छ होला। सिरिजबारे टुङ्गो लागेसँगै मुख्य प्रशिक्षक जेफ बाटरमोरलाई पनि बोलाएर नेपाली खेलाडीको प्रशिक्षण सुरु गरिने चन्दले जानकारी दिएका छन्। हवस् दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।